आलु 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 मात्रै भुटेर चाहिँ यो गल्ली चल्दिउँ होइन। के कस्तो यो यस्तो यो डल्लो डल्लो खाना बनाऊ, भाँडा माझ, रुम सफा गर। Hello everyone, welcome back to my YouTube channel. So I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आराम छु। अनि न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई welcome छ। अनि आजको ब्लग के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला। त्योभन्दा अगाडि गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अल मेरो भिडियो हेर्ने जो जो जति हुनुहुन्छ उहाँहरूलाई सबलाई है मनबाटै नै छ, माया छ। अनि हजुरहरूको साथ सपोर्ट यसरी नै गर्दै जानुहोस् होइन, त्यही भन्न चाहन्छु। अनि सो नि आज चाहिँ म त्यस्तै समथिङ 9 बजी उठेर चाहिँ खानासाना बनाइसकेको थिएँ कि। अनि चाहिँ समथिङ 10 11 बज्नु लाग्यो होला, खानासाना रेडी भइसक्यो मेरो होइन। टक्क खाने हो। अनि त्यसपछि चाहिँ टक्क यसो हजुरहरूलाई नि देखाउँ न यहाँको के कस्तो छ। यता यता म जहाँसम्म हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, त्यही भन्न चाहन्छु। सो let's go, अब चाहिँ खाना खानुपर्ने हुन्छ मैले। सो अनि आज चाहिँ खानामा के के छ भन्नुहुन्छ भने चाहिँ, सो मैले चाहिँ टक्क होइन एक्लै थिएँ। अनि त्यसपछि आलु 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 मात्रै भुटेर खतरा बनाइदिएछु भात। अनि आलुमा तर आलु मात्रै वानली कस्तो हुँदो रहेछ भनेर ट्राई हानिदिएको आज, आलु मात्रै कस्तो हुन्छ होइन, अनि कस्तो हुन्छ भनेर चाहिँ आज ट्राई हानिदिएको क्या होइन। जहिले फ्राई मात्रै किन हान्नु भनेर, अनि दाल बनाउनु नै अल्छी लागिरहेको थियो, अनि त्यही भएर चाहिँ हानिदिएको क्या। सो अनि आज चाहिँ म होइन हजुरहरूलाई डान्स देखाउँछु त। चलो चलो चलो, यस्तो गरौँ पहिला, यस्तो गरौँ पहिला। ए यो वाला डान्स आउँछ तपाईँहरूलाई, यस्तो वाला। यस्तो वाला क्या।
अच्छा।
यो वाला। घरमा एक्लै हो फेरि म है, दाइ नि छैन, मम्मीहरू गाउँमा गएको आउनु भएको नि तपाईँहरूलाई थाहा नै छ होइन। सो त्यही हो, गो। के कस्तो हुन्छ आजको ब्लग हेर्दै जाऊँ। आजको ब्लग के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला, त्यही भन्न चाहन्छु हजुरहरूलाई। सो let's go, अब म चाहिँ खाना खानुपर्ने हुन्छ होइन। टक्क तपाईँहरूको सामु उपस्थित हुनै पर्यो, भ्लग पनि बनाउनै पर्यो मैले होइन। अनि आज चाहिँ मेरो ठाउँको ठाउँ के भयो भयो भोइस होइन,
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
होइन हल्का प्रब्लम छ कि मेरो घाँटीको, त्यही भएर चाहिँ भोइस यस्तो चेन्ज भएछ होइन। सो केही खेर केही छैन, हजुरहरूलाई मनोरञ्जनको लागि भए पनि यस्तै भोइस लिएर पनि तपाईँहरूको सामु भ्लग त गर्नु पर्यो, त्यही भएर चाहिँ मैले हान्दैसकेँ भ्लग, त्यही हो, let's go. अनि अहिले चाहिँ खानासाना खाइदिएर छततिर आइदिएको होइन। टक्क यहाँको लुक्स भ्यू आज चाहिँ कस्तो भयो त्यो उता डाँडाहरू पनि देखाएन राम्रो छ, क्यामेरामा पनि देखाएन होला सायद, देखाएन क्या राम्रो छ। कस्तो ब्लोर आयो हो त फेरि, ए रनमतीको छोरो, हल्का हल्कै लुक्स डिफ्रेन्ट देखिरहेको कि। घाम चाहिँ लागिसक्यो जस्तो माथि गइसक्यो त। सो अनि खानासाना खाएर चाहिँ म छततिर यसो आइदिएको घाम ताप्न, घाम ताप्न भन्नाले नि तपाईँहरूलाई देखाउनको लागि यसो हल्का लुक्स। अनि सो त्यही हो। अनि आजको भिडियो के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला, त्यही हो भने सो अनि मलाई त म कसम भने कतै हिँड्नै मन लाग्दैन, तपाईँहरूलाई घरको भ्लग हेर्दा हेर्दै झ्याउ लागिसक्यो होला।
बात तो सही है।
कति बनाउँछ है घरको भ्लग भनेर टेन्सन लागिसक्यो होला तपाईँहरूलाई। म चाहिँ घरको भ्लग हाल्दैको हाल्दैछु। सो अनि आजै फेरि मेरो लास्ट टाइम भ्लग, किनकि भोलिबाट स्कुल छ अनि दिनकै त भ्लग आउन्न। यसो कतै ट्रिप सिप यताउति हाइकिङ साइकिङ त्यतातिर गएको बेला चाहिँ म भ्लग हाल्नेछु। अनि शनिबार चाहिँ आउँछ, शनिबार चाहिँ टोटल्ली आउँछ। सो अनि हेर्नु होला। आज चाहिँ लास्ट हो क्या यो। अब त्यस्तै समथिङ बिदा भएको बेला चाहिँ आउँछ, जस्तै अब शनिबार अनि कहिले कहिले बिदा हुन्छ त्यतिखेर चाहिँ आउँछ, हेर्नु होला होइन, त्यही भन्न चाहन्छु। अनि मैले चाहिँ कति घरको भ्लग बनाएँ भनेर चाहिँ तपाईँहरूलाई दिक्कै लागिसक्यो होला होइन, थियो। अनि मेरो स्कुल त वहाँ माथि हो नि त, थाहा त यो थाहा छैन, मैले देखाएको नि होइन। अनि त्यसपछि त्यो वहाँ माथि छ, अनि सँगै भएको त हामी यसो यस्तो बिदातिर घुम्न जान्थ्यो। अट्ट त्यो त टाइम साइम नि मिलेको छैन, अनि के भइरहेको छ के भइरहेको छ ह्यान त्यान हो आहो, त्यही हो। ल कुनै दिन जाउँला, तपाईँहरूलाई नि मनोरञ्जन हुन्छ, अनि हामी पनि जानेछौँ, हेर्नु होला होइन, त्यही भन्न चाहन्छु। चाहिँ यो गल्ली चल्दिउँ होइन, के कस्तो रहेछ म आएको छैन नि त। अब यसो यतातिर घुमेपछि त यतातिरको उहरू नि गल्लीहरू पनि यसो कहिले काहीँ काम लाग्छ नि त, त्यही भएर चाहिँ let's go. कति घरमा मात्रै बसिरहने, यसो घुमिदिउँ आज टक्क, तपाईँहरूलाई पनि मनोरञ्जन, मलाई पनि मनोरञ्जन। म यसो शान्तपूर्वक दामी छ भाइ चाहिँ, दामी आयो गल्ली होइन, टक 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 हिँड्दैछु टक्क। अनि खानासाना खाएर चाहिँ बस्दै थिएँ कि घाम ताप्दै, अनि यसो यता चल्दिउँ न त भनेर आइदिएको होइन। सो अनि यहाँबाट चाहिँ टक्क दामी पारामा यताबाट छिर्ने रहेछ। सो अनि यता चाहिँ बन्द हो कि हो, बाहिर चाहिँ साइकल खेल्दै रहेछ होइन। म चाहिँ यता चल्दिँदैछु, कहाँ पुग्दो रहेछ है त आज हेरिदिउँ ल।
चलो भाई।
बाहिर चाहिँ साइकल खेल्दैछ होइन। सो अनि राइडर भविष्यको राइडर हो नि त, अनि भविष्यको राइडरहरू
ये बड़ी अच्छी बात कही आप।
कहाँ चाहिँ रहेछ त्यो बाटो। Let's go, चल्दिउँ। कता? 1 2 3 4 5
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
6 9 10, यतै चल्दिन्छ। के हो यस्तो यो डल्लो डल्लो? मैले त चिन्नै सकिनँ नि त नि।
होइन होला, के हो?
के हो यो? मैले देखाएको थिइनँ यस्तो त यार। यस्तो वाला के हो बे? के यार, I know. कहाँमा कुन बाटो हो यो? लाङ बाटो हो यो लाङ। त अगाडि अगाडि
अरे कहना क्या चाहते हो?
कहाँको बाटो हो यो? Let's go, चल्दिउँ। कहाँको हो गएपछि थाहा हुन्छ, नगएपछि त कहाँ थाहा हुन्छ त होइन। Let's go, चल। कहाँ कहाँ नै निस्किन्छ भनेर त यो ठाउँमा पनि निस्किँदो रहेछ यार। मलाई थाहै थिएन। ए यहीँ रहेछ नि त नि यो। म चाहिँ यतापट्टि छैन जस्तो लागेको थियो, यता यो चोक निस्किँदो रहेछ। सो चल्दिउँ यता निस्किँदो रहेछ नि त, यता यता चोक मलाई थाहा थिएन नि त।
अच्छा।
अनि यो चोक निस्किन्छ भन्ने कुरा, त्यही भएर चाहिँ अनि यता यसो घुमेर आइदिएको, यता निस्किँदो रहेछ। यता निस्किँदो रहेछ नि त, मलाई थाहा भयो नि त। अब टक्क स्कुल जाने बेला चाहिँ यस्तो त्यहाँबाट त्यहाँ के हो कि त्यहाँबाट आउने हो कि तलबाट आउने हो यस्तो होइन, तर यार तलबाट सजिलो हुन्छ जस्तो लाग्यो। त्यताबाट कि अलि उख नि त, घुमुरको छ नि त, त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ होइन, यता तलबाट चाहिँ आउनु पर्ला, यहाँबाटै सजिलो हुन्छ। Let's go, थाहा भयो नि त यहाँको बाटो यसरी आउनु रहेछ नि त। चल्दै चल्दै भाइ चल्दै। सो मलाई लागेको थियो कि त्यो बाटो चाहिँ एकदम उता मासतिर के, त्यो सिधै हुन्छ नि, सिधै जान्छ जस्तो लागेको थियो। लास्टमा त्यहाँबाट चाहिँ उता उता जाने रहेछ एउटा, त्यो कहाँ भने त्यहाँ के अरे त्यहाँ नि यो हाइवे छ क्या यता त्यो उतापट्टि, अनि सिधै उता तल त्यो के अरे चक्रपथको चोक निस्किन्छ। अनि सो त्यो बाटो चाहिँ मलाई जहाँसम्म लागेको थियो कि त्यहाँबाट सिधै उहाँ मासतिर मासतिर गल्ली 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 छ होला जस्तो लागेको थियो होइन। तर लास्टमा चाहिँ त्यहाँबाट छिरेर यस्तो राइट लिएर चाहिँ यता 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 आउनु रहेछ क्या लास्टमा। हेर्नु न कत्रो घर हो क्या अगाडि, त्यहाँ छिरेर चाहिँ त्यता जाने रहेछ। अनि मलाई चाहिँ लागेको थियो कि त्यो यता मासतिर। सो त्यही हो, लास्टमा चाहिँ यहीँ आउनु पऱ्यो होइन।
उता चाहिँ गएन, त्यहाँ त उता गएर नि यतै आउने हो। त्यता यतापट्टि थियो नि त बाटो, त्यही भएर चाहिँ यता आएको क्या। तर त्यहाँबाट स्कुल जान चाहिँ त्यताबाट चाहिँ लास्ट हुँदो रहेछ लामो, यता सर्ट यता निस्क्यो टक्क गाडी चल्दै गइदियो। अनि सो भोलिबाट चाहिँ स्कुल छ नि त, अनि लास्ट एक्जाम छ, पढ्नु त पऱ्यो यार। फेल भयो भने त तनाव हुन्छ, थेत माथा खराब हुन्छ नि। सो त्यही हो, अझै टक्क घर चल्दिउँ होइन, घर पनि उतै अगाडि आउनु लागिसक्यो। त्यही हो, वहीँ गएर म चाहिँ अहिले रुम आइसकेँ। रुमको हालत देखा छ्या हेर ओढ्ने हो नि पुरै भत्र अगोल। सो दाइ यहाँ सुत्छ, म माथि सुत्छु। अल्छी लाग्छ यार, अझै त दुईजना सुत्न नि। अहिले त त्यति साह्रो जाडो पनि छैन, बढी बोले जस्तो लाग्छ, बढी बोले जस्तो लाग्छ।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
मलाई पो जाडो छैन त, तपाईँहरूलाई त होला नि। अल्छी अहिलेसम्म सुतिर होला नि, अहिलेसम्म सुतिर होला नि। सो त्यही हो, म चाहिँ टक्क रुम आइसकेँ। यसो गएको नि यार, रुममा बस्दा बस्दा अल्छी लाग्छ, अनि चल्दिएको नि त, यसो घुम्दिउँ भनेर गएको यार। त्यहाँबाट त्यहाँ जाने रहेछ क्या मलाई होइन, त्यहाँ चाहिँ देख्न चाहिँ देखाएको थियो होइन, त्यो चोक चोकको त्यो रोड चाहिँ जस्तो चाहिँ देखाएको थियो। अनि त्यसपछि यहाँबाट होइन त्यो बाटो चाहिँ त्यो बाटो हो चाहिँ जस्तो चाहिँ लागेको थिएन कि मलाई त्यो, किनकि त्यो त्यहाँनिर ऊ छ नि त ठुलो ऊ त्यो के हो कलेज हो कि के हो छ कि ठुलो कलेज जस्तो लागेको थियो। अनि त्यहाँनिर चाहिँ त्यहाँनिर मात्रै होला के हल्का होला भन्ने ठान्थेँ, त्यहीँबाट निस्किने रहेछ। त्यही हो, अनि त्यहाँनिर नि जाने नि त अब केही गरी होइन, हिँड्दै जानु पऱ्यो भने चाहिँ यहाँबाट टक्क छिरेर त्यता गएर अनि त्यहाँनिर गयो भने चाहिँ टक्क हुन्छ। होइन, त्यही हो ल। अब म पनि यसो रेस्ट गरिदिन्छु अब, अनि एकछिनपछि सिधै के हो बेलुका भेट्नुपर्छ के हो है। आज नि मम्मीहरू आउनुहुन्न यार, छ्या कति दिन त्यस्तै अब दुई तिन दिन पछि आउनुहुन्छ होला सायद। लास्ट अल्छी लाग्ने हो नि त यार, खाना बनाऊ, भाँडा माझ, लामो रुम सफा गर, छ्या तनाव, छ्या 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 थेनी भन्नुहुन्न यार, छ्या। केटी मान्छेहरूलाई कस्तो गाह्रो हुन्छ होला भन्नु नि, सोच्नु न यार।
एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह।
होइन, हामी केटा मान्छेलाई दुई दिन भात तिहुन पकाएर आफू खानु पऱ्यो भने त यस्तो तनाव हुन्छ, झन् केटीहरूलाई त झन् कति रिस उठ्छ होला के, जहिले नि खाना बनायो, भाँडा माझ्यो। तर त्यो त बानी भइसक्यो हुन्छ जस्तो लाग्छ यार, तर त्यो त बानी भइसक्यो हुन्छ जस्तो लाग्छ यार। तर कोही कोही बेला चाहिँ रिस उठ्छ होला सायद, कोही बेला चाहिँ रिस उठ्छ होला सायद।
अरे कहना क्या चाहते हो?
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है वरना।
आफूले मात्रै बनाउनु पर्ने भनेर लास्ट रिस उठ्छ होला नि त हामीलाई। उहाँ केटी मान्छेहरू नि मान्छे त मान्छे नै हो, केटी मान्छेहरू नि मान्छे त मान्छे नै हो। त्यस्तो भन्नु खोजेको होइन, तर पनि बानी भइसकेको हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जहाँसम्म चाहिँ कोहीलाई चाहिँ रिग्रेट हुन्छ होला क्या, त्यो भात तिहुन पकाउँदा पकाउँदा त्यहाँ भाँडा माझ्दा यो त त्यो छ्यान त्यान सक्ने रहेछ, धेरै बोले जस्तो लाग्यो ल त्यो। अनि अहिले चाहिँ म चाहिँ उठिदिएको, टक्क धेरै अल्छी भयो क्या, उही खत्रै थर्क्यो त छ्या। सो अनि यो फोहोरहरूलाई चाहिँ व्यवस्था गरिदिउँ भनेको, त्यही यो नै ल्याउनु पऱ्यो। सो अनि म चाहिँ मस्त सुत्दै थिएँ कि, अनि टक्क हात त भाँडा पनि धोएँ नि। हामी यति छ, भोलि भरेको र भोलिको एकैचोटि धुनु पर्ला बरु। सो यसलाई यतातिर व्यवस्था हानिदिनु। योहरूको च्यातिएको मनै पर्दैन यार यो।
मार्छन् यार, तर खराउने होला। ल्याम्मै च्यातिदिएको थिएँ मैले। यताको क्या यो उसको टाँसेको थियो अनि टाँस च्यातिदिएको कि देखाउनु गर्दैन। हुन्छ त्यो टक्क पारामा पुलअप हान्छु है त म। टक्क कति सक्दो रहेछ यता हेरौँ, यता यसको धेरै सक्दैन होला तर 1 2 3 4 5 सक्दैन यार, धेरै दिनकै हान्दा हुन्छ अनि गाह्रो हुन्छ क्या। एकछिन मात्र एकछिन एकछिन हान्यो भने चाहिँ सजिलै हुन्छ। अनि यहाँको लुक्स ए त्यही होला। अनि आजको भिडियो चाहिँ जहाँसम्म लाग्छ इन्ट्रेस्टिङ भएन होला, तर र तपाईँहरूलाई मन पनि परेन होला होइन, त्यो मेरो विषयको कुरा भएन। तपाईँहरूलाई मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु दिनु होला, मन नपरे अब स्क्रोल गरिदिनु, त्यही हो। अब म के भन्दिनँ। सो आजको भिडियो चाहिँ मेरो भिडियो बनाउने काम बनाइदिएँ, हजुरहरूलाई मन पऱ्यो या नपऱ्यो हजुरहरूलाई त्यही भन्न चाहन्छु। अनि सो अनि आजको न्यू डे न्यू भ्लग चाहिँ म अब यतैतिर एन्ड गरिदिन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ हल्का बडी हेरिदिउँ, देख्नु चाहिँ देखेको छैन होला, तर देखेको छ कि छैन मलाई थाहा भएन होइन। हल्का यो परेर अनि त्यसपछि अनि ला अनि यस्तो के कस्तो थियो अर्को अनि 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 र त्यो खासै त होइन मेरो जिउ, खासै त होइन बडीहरू, त्यही हो। ल हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब अनि thank you for thank you thank you thank you बिर्सिहाल्छ कि thank run मतिको छ र thank you for watching this video. Don't forget to like comment
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
सेयर सब्सक्राइब भन्दै आजको लागि चाहिँ यति नै। अनि नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।